आदरणीय साहित्यकार मित्रहरू नमस्कार। म सञ्जयको तर्फबाट म अहिले साउदी अरबको जुबेलबाट बोलिरहेको छु। यहाँहरूलाई सन्ध्याकालीन नमस्कार। साहित्यिक यात्रामा घरदेशदेखि परदेशसम्म आउँदै घरदेशदेखि परदेशसम्म यात्रामा यहाँसम्म आइपुगेको छु। यसै सिलसिलामा म आफ्ना मनमा लागेका आफ्ना मनका कुण्ठा केही हजुरहरूसम्म बाँडीचुँडी गरौँ कि भनेर लागि परेको छु। खुसी रहन खुसी हुनु पर्दछ जिन्दगीमा। निराशै निराश भरिएपछि खुसी हुन कहाँ सकिन्छ र? यसै बसाइमा आजको बसाइमा यहाँ साहित्यिक मित्रहरू तपाईहरूलाई म एउटा गजल सुनाउने चेष्टा गर्दछु। सुनेर मेरा गजलको बारेमा के कस्ता कमी कमजोरी छन् मलाई सल्लाह र सुझाव दिनुहुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूकै सामु गजल पेश गर्न अनुमति चाहे। मेरो गजल यस प्रकार छ। द्वन्द्व कालमा कति मरे सम्झी मन बाँच्नै पर्ने। द्वन्द्व कालमा कति मरे सम्झी मन बाँच्नै पर्ने। मर्नेहरू मरि गए जिउँदाहरू बाँच्नै पर्ने। मर्नेहरू मरि गए जिउँदाहरू बाँच्नै पर्ने। पीर पर्नु कति पर्यो ज्यान सुकी त्यान्द्रो भयो। पीर पर्नु कति पर्यो ज्यान सुकी त्यान्द्रो भयो। बच्चाको त्यो मुख हेरी जिन्दगी साट्नै पर्ने। बच्चाको त्यो बाल बच्चा मुख हेरी जिन्दगी नै साँच्नै पर्ने। द्वन्द्व कालमा कति मरे सम्झी मन बाँच्नै पर्ने। मर्नेहरू मरि गए जिउँदाहरू बाँच्नै पर्ने। अङ्गालोको प्रियलाई दाग बत्ती दिए पनि, अङ्गालोको प्रियलाई दाग बत्ती दिए पनि, हात मुख जोड्नलाई दुनियाँ सामु नाच्नै पर्ने। दुनियाँ सामु नाच्नै पर्ने। हात मुख जोड्नलाई दुनियाँ सामु नाच्नै पर्ने। बच्चाको त्यो मुख हेरी जिन्दगी नै साँच्नै पर्ने। कसको मन रुन्न होला आफन्त नै गुमेपछि, कसको मन रुन्न होला आफन्त नै गुमेपछि, रुँदा रुँदा शान्त बनी आफ्नै मन जाँच्न पर्ने। रुँदा रुँदा शान्त बनी आफ्नै मन जाँच्न पर्ने। हात मुख जोड्नलाई दुनियाँ सामु नाच्न। बिछोडामा मुटु टुट्यो, बिछोडामा मुटु टुट्यो गाँस्न अब कहाँ जानु। बिछोडामा मुटु टुट्यो गाँस्न अब कहाँ जानु। जसो तसो छिद्र मुटु खुसी हुँदै साट्नै पर्ने। जसो तसो छिद्र मुटु, जसो तसो छिद्र मुटु खुसी हुँदै साट्नै पर्ने। रुँदा रुँदा शान्त बनी आफ्नै मन जाँच्न पर्ने। द्वन्द्व कालमा कति मरे सम्झी मन बाँच्नै पर्ने। मर्नेहरू मरि गए बाँच्ने जिउँदाहरू बाँच्नै पर्ने। जिउँदाहरू बाँच्नै पर्ने। हस्, आजको बसाइमा एउटा गजल सुनाए यहाँहरूलाई र यहाँहरूको दिन रात शुभ रहोस्। जहाँ जहाँ तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यहाँहरूको पल समय आरामदायी बनोस्, खुसीसँग बित्योस्। हस्त यही कामनाका साथ यहाँहरूसँग बिदा माग्न चाहे। म आजको बसाइमा गजल मेरो कस्तो रह्यो सुनेर प्रतिक्रिया जनाउनुहोला। हस्त, धन्यवाद। साहित्यिक अभिवादन।
आदरणीय।